पूर्णिमाको दिन प्रहरीको गाडीले उनी सवार मोटरसाइकललाई ठक्कर दियो र उनी कोमामा पुगिन्। सर्वसाधारणको हकमा ठक्कर दिने गाडीले घाइतेको सम्पूर्ण उपचार बेहोर्नुपर्छ, तर प्रहरीलाई त्यो नियम लागू हुन्न रे। जनतालाई कोमामा पुर्याएर प्रहरी भन्छ इन्स्योरेन्सले जति दिन्छ दिन्छ, त्यो भन्दा धेरै संगठनले केही पनि गर्दैन रे। शरीरको एउटा भाग चल्दैन, साधारण हिँडडुल गर्न सक्ने अवस्था छैन, सपनाहरू मुर्छा परेका छन्, हृदय विक्षिप्त छ, परिवारमाथि वज्रपात परेको छ, पुरै जिन्दगी यो दुर्घटनाले दिएको पीडा अशक्तता बोकेर बाँच्नु परेको छ। त्यो पनि बिना गल्ती। क्षतिपूर्ति मात्र होइन, प्रहरी प्रशासनले धेरै दिनुपर्छ रोशना र उनको परिवारलाई। लाइभ कार्यक्रममा बाचा गरिएसँगै म आफ्नो टिम सहित रोशनालाई भेट्न नर्विक अस्पतालको शैयामा पुगेको थिएँ। मसँगको भेटमा रोशना दोस्रो पटक रोइन्, तर विडम्बना रोशनाको आँसु एउटा आँखाबाट मात्र झरे, अर्को आँखा त आँसु पनि नआउने भएछ। यो रिपोर्ट हेर्नुहोस्।
मलाई चाहिने भनेको जस्टिस र मेरो जुन कन्डिसन छ त्यो त गभर्मेन्टले अभियसली हेर्नुपर्छ। किन सरकारी गाडीले हानेको छ, they were in the work.
Narvik अस्पतालको 201 नम्बर शैयाबाट न्यायको याचना गरिरहेकी उनी रोशना रामुदान। अस्पतालको शैयाबाट हाम्रो कार्यक्रममा स्काइप मार्फत नेपाल प्रहरीको गाडीले आफूलाई ठक्कर दिएर उपचारमा व्यवस्था गरेको भन्दै गुनासो गरेकी थिइन्।
मलाई हजुरबाट ठुलो आश भएको कारणले नै हजुरलाई फोन गरेर हजुरको फलोअप हुन्छ भन्ने आशमा ठुलो एकचोटि आएर मलाई भेटिदिनुहोस्, त्यसपछि म सबै पर्सनल
म आउँछु रोशना, म सके भने यो कार्यक्रम सकिने बित्तिकै आउँछु, सकिन भने म भोलि आउँछु।
यसपछि हामी उनलाई भेट्न अस्पताल नै पुग्यौं। पब्लिक युथ क्याम्पसमा ब्याचलर तेस्रो वर्ष अध्ययन गरिरहेकी 20 वर्षीय रोशना र उनका दाई रोनस फागुन 17 गते होलीको दिन मोटरसाइकलमा सवार थिए। सिना मंगलमा उनीहरू सवार मोटरसाइकललाई कमल पोखरी प्रहरी वृत्तको बा 1 ज 7322 नम्बरको सीआरबी भ्यानले ठक्कर दियो। जवान रमन कार्कीले चलाएको भ्यानको ठक्करबाट रोशनाको टाउको, पिठ्यौं, कम्मर र खुट्टामा चोट लाग्यो भने उनका दाजुको हात भाँसियो। तत्कालै उनलाई ट्रामा सेन्टर लगिए पनि आइसियु कक्ष खाली नभएको भन्दै नर्विक अस्पतालमा लगियो। अस्पतालमा लागेको उपचार खर्च कसले हेर्ने भन्ने विवादकै कारण सुरुमा त उनको उपचार नै भएन, तर पछि प्रहरीले अस्पताल प्रशासनसँग छलफल गरेपछि करिब 5 घण्टा लगाएर उनको शल्यक्रिया भयो।
अलिकता जुरुक्क उठ्न सकेपछि कोही फ्यामिलीहरू देख्दा गाह्रो त मलाई कति भयो त मलाई थाहा छैन, त्यही पनि सकि नसकि बिस्तारै उठिन्थ्यो, किनभने त्यो भनेको त अलिकति मेरो कलेज
तपाईँ एकदम स्ट्रङ मान्छे हो, you're very strong man. तपाईँ धेरै मान्छेको इन्सपिरेसन। तपाईँले अघि के भन्नुभएको थियो, म धेरै मान्छेलाई जस्टिस दिलाउँछु, यस्तो अरूलाई नपरोस् भन्नुभएको मान्छे
फ्युचरमा गएर मलाई जस्तो चाहिँ कसैलाई नघटोस्, जसले रच्यो पनि हो, जसले गल्ती गर्यो त्यही हामी पब्लिक भएर कति परेशान मलाई फ्री पनि होइन, जति अहिले पाउनु पर्ने त्यो पनि पाउनुपर्छ।
अहिले उनलाई अस्पतालले घर फर्किन सक्ने बताएको छ, तर अस्पतालको खर्च कसले हेर्ने भन्ने समस्याकै कारण अस्पतालको बेडबाट निस्कन सकेकी छैन।
अब मलाई यहाँबाट त्यस्तो गाह्रो निकालिदिनुहोस्, मलाई त्यति मात्रै हो।
हो।
मलाई यहाँबाट मलाई त घर कति मिसिन्छ होला होइन, जब डाक्टरले डिस्चार्ज गर्छ अब त्यो भन्दा मलाई कति खुसी लागेको छ।
हो नि, हो।
तर यो यिनीहरूले चाहिँ धेरै उयो गरेको पोलिटिक्स चाहिँ एकदमै खेल्यो।
सामान्यतया अन्य निजी तथा सार्वजनिक सवारीको ठक्करबाट घाइते भएमा उपचारको सम्पूर्ण खर्च सवारी धनीले गर्ने प्रावधान छ। तर जब रोशना प्रहरीकी सवारीको ठक्करबाट घाइते भइन्, तर उनको उपचारको खर्च कसले गर्ने भन्ने नै समस्या सिर्जना भयो। उनी भन्छन्,
गभर्मेन्टको रुल्स किन बनायो त्यत्रो संविधान होइन, त्यसमा केही चेन्जेस ल्याउनुपर्छ। त्यो सबै कसको लागि, जनताको लागि हो कि होइन? हामीले ट्याक्स किन पे गरेको, फ्रीमा पे गरेको त होइन नि। त्यस्तो पुलिसहरूले केही गर्दैन भए हामीलाई पुलिस पनि चाहिँदैन। जब कि हाम्रो सेक्योर सेफ्टिनेस केही छैन, why do we need police? के हो नि त कुरा।
तर कमल पोखरी प्रहरी वृत्तका प्रहरी नायब उपरीक्षक कुलदीप चन्दका अनुसार उपचार सुरु गर्नु पूर्व नै सवारी बीमाबाट आउने रकम बाहेक अरू परिवारले नै बेहोर्ने मौखिक सहमति भएको थियो। चन्दका अनुसार बीमाबाट घाइतेको अवस्थामा प्रति व्यक्ति बढीमा 3 लाखसम्म मात्रै प्रहरीले दिन सक्नेछ। अस्पताल स्रोतका अनुसार अहिलेसम्म उनको उपचारमा 10 लाख बढी खर्च भइसकेको छ। यातायात व्यवस्था नियमावलीका अनुसार घाइते व्यक्तिको सम्पूर्ण उपचार खर्च सवारी धनीले बेहोर्नु पर्ने नियम रहेको यातायात व्यवस्था विभागका सूचना अधिकारी तुलसीराम अर्याल बताउँछन्। प्रहरीकै सवारी साधनको ठक्करबाट यो अवस्थामा पुगेकी उनले नेपालमा सर्वसाधारण पीडक बन्दा र प्रहरी स्वयं पीडक बन्दा गरिने व्यवहार आकाश पातलको फरक भएको भोगेकी छिन्।
मलाई चाहिँ के हो भने जति उनीहरूले गाडी चलाएर नि उनीहरू भनेको हामीलाई रुल्स रेगुलेसन सिकाउने मान्छे होइन। जब हामीले नै त्यही काम गरेको भइरहेको अहिले हामीलाई कति प्रेसर आएर कति तनाव हुन्छ होला, कति बियर गर्नुपर्छ होला, पनिसमेन्ट कति पाउँछन् होला। किन उनीहरू चाहिँ किन को हो र उनीहरू नि आखिर एउटै किन छैन त?
उनीसँगै घाइते भएका उनका दाजु रोनसको उपचारको खर्चको बारेमा समेत प्रहरीले अहिलेसम्म केही बोलेको छैन।
हाम्रो अहिलेसम्म उसको ट्रमामा हामीले चाहिँ लगभग 80,000 खर्च गरिसकेका छौँ। उहाँहरूले अहिलेसम्म हामीलाई केही त्यसको लागि कुरा गरेको थियौँ। कुरा गर्दाखेरि पनि यो हामीले केही पनि हामीले दिन सक्दैनौँ, अहिले बिल जम्मा गरेर राख्नुहोस्, पछि तपाईँलाई इन्सुरेन्सबाट आएपछि दिउँला भनेर भन्नुभयो। त्यहाँबाट केही पनि दिएको छैन।
हरेक पल हाँसो ठट्टा गरिरहने अध्ययनशील उनी सबैकी प्यारी थिइन्। सबैजना होलीको रङमा रमाइरहेको बेला उनको भने जीवन नै धरापमा परेको थियो। अहिले उनी खतरामुक्त त छिन्, तर बिस्ताराबाट उठेर हिँडडुल गर्न सक्ने अवस्थामा छैनन्। आफ्नो यो अवस्था, परिवारको मुहार र प्रहरीको यो व्यवहारले गर्दा उनलाई यो दुर्घटना सपना मात्रै भइदिए हुन्थ्यो जस्तै लाग्छ।
मलाई कहिले कस्तो फिल भइरहेको छ जुन दिन थाहा भयो काश म घरमा गएर 12 बजे बिहान उठेर होइन, यो चाहिँ एउटा सपना मात्रै भइदियो भने हुन्थ्यो जस्तो चाहिँ धेरै लागेको छ। मलाई कसैलाई भन्दिनँ तर मैले।
यो दृश्यमा तपाईँले याद गर्नुभयो होला, एउटा आँखाबाट मात्र आँसु झर्छ, अर्को आँखामा आँसु पनि झर्दैन। उनलाई न्याय चाहिएको छ। सायद परिवारले उनको खर्च आफै धान्न सक्ला, त्यो उनी चाहँदिनन्। र धेरै दर्शकहरूले यो कार्यक्रममा उनको बारे थाहा पाएपछि हामी मद्दत गर्छौं भन्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिनुभएको छ। तर सर्वसाधारण मानिसका हकमा ठक्कर दिने सवारी धनीले, चालकले जिम्मेवारी लिनुपर्ने कुरा प्रहरीका लागि चाहिँ किन लागू नहुने? चाहे त्यो 1 रुपियाँको कुरा होस्, चाहे 10 लाखको कुरा होस् या केही करोडको कुरा होस्, नियम कानुन सबैलाई बराबर भएन भने राज्य भएको महसुस सर्वसाधारण मानिसले कसरी गर्ने? यस विषयमा प्रहरी उच्च अधिकारीहरूलाई जानकारी गराएको छु। यस विषयमा यथाशीघ्र केही न केही पाइला चाल्न अत्यन्त जरुरी छ। सर्वसाधारण मानिसलाई ठक्कर दिएर इन्सुरेन्सले दिएको पैसा फालिदिनु न्यायोचित हुँदैन, गलत हुन्छ। यस्ता गलत नजिरहरू नबसुन् भन्नका लागि हामी यो परिवारसँग छौँ भन्न चाहन्छौँ र त्यसैका लागि यो रिपोर्ट हामीले प्रस्तुत गरेका छौँ। केही समय अगाडि प्रहरी प्रमुखज्यूलाई पनि आजको कार्यक्रम हेर्ने अनुरोध सहितको म्यासेज पठाएको छु। म आशा गर्दछु यसलाई फलोअप गर्नेछौँ र यस विषयमा कुनै न कुनै कदम चालिनेछ र पीडितले न्याय पाउनेछन् भन्ने